यो चाहिँ तपाईँको हामी चाहिँ यसलाई तिते पाती भन्छौँ, पाती हो यो होइन। यो पनि एउटा औषधि हो। यो तपाईँको धेरैवटा कुरामा काम लाग्छ। धुपहरू हाल्छ यसलाई होइन, यसले धुप हाल्छ मान्छेहरूले। यसको फुल हुन्छ, ठुलो ठुलो बोट हुन्छ, यसको फुल हुन्छ। यो चाहिँ अहिले सानो छ होइन, ठुलो फुल छ, त्यो फुलको यो पत्ताकै पनि धुप हाल्छ होइन। अनि यो औषधिको काम पनि गर्छ। प्रेसरको लागि एक नम्बर, यो प्रेसर हाईको लागि, प्रेसर हाई भएको छ, यसको दुईवटा मुन्टा टक्क टिपेर कडाम कडाम चपाएर निल्नुपर्छ, सट्ट एक घुट्की निल्नुपर्छ तितो, 10 मिनटमा प्रेसर लो हुन्छ। यो यस्तो छ है, यो यसको मुन्टा यो टिपेर खाने हो होइन, यो टिपेर खाने हो। खाएपछि तपाईँको 10 मिनटमा प्रेसर लो हुन्छ। यसलाई पनि अब एउटा राम्रो वनस्पति अथवा राम्रो उसको लागि लिन्छ मान्छेहरूले होइन। यसको नाम चाहिँ पाती हो, हाम्रोतिर चाहिँ पाती भन्छौँ यसलाई। यसलाई अब घाँसको लागि पनि युज गर्छ, बाख्राको लागि एक नम्बर, नम्बर 1 घाँस हो यो, गाईबस्तुहरूले पनि खान्छ। यो चाहिँ पाती। यो चाहिँ बोके टिमुरको बोट हो, यो चाहिँ बोके टिमुर भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ विभिन्न रोगहरूको यसले उपचार गर्ने काम गर्छ। यसको काँडै काँडा हुन्छ, बोट चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ बोट चाहिँ यस्तो छ होइन। यो चाहिँ तपाईँको पेट ढाडिएको, वाक वाक लाग्ने, टाउको दुख्ने होइन, यस्तोहरू काम गर्छ मान्छेलाई, जीव जनावरहरूलाई पनि यो खुवाइदिन्छ होइन। यसले राम्रो काम गर्छ, यो एउटा औषधि हो। यो चाहिँ नेपालको पहाडी इलाकातिर पाइन्छ। यो चाहिँ यस्तो तरिकाले फल्छ होइन। यो यसरी फलेको छ, अहिले काँचो छ यो, पछि यो पाक्छ, पाकेपछि त खान सक्दैन। एउटा दाना धेरैमा एउटा दुईवटा दाना धेरै खायो भने चाहिँ मान्छे मर्छ, जीव जनावरहरू पनि मर्छ होइन। धेरै खानु हुँदैन, पर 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 गर्छ, एकदम सास थुनिदिन्छ यसले। त्यहाँबाट ठिक्क खायो, ठिक्क खानुपर्छ, ठिक्क खाँदा चाहिँ यसले राम्रो औषधिको काम गर्छ। यो एउटा औषधि हो। जसलाई थाहा छ कमेन्ट गर्नु होला, जसलाई थाहा छैन उहाँले यो भिडियो हेरेर चिन्नु होला है। यो चाहिँ यस्तो हुन्छ है, यो फलेको हो, यसरी लटरम्म भएर फल्छ होइन, यसरी फल्छ, यो लटरम्म भएर यसरी फल्छ। यो अहिले काँचै छ, यो पछि पाक्छ होइन, पाकेपछि रातो हुन्छ। हेलो हजुर, यो चाहिँ बनमारा हो होइन, यसलाई तितेपाती पनि भन्छ, बनमारा पनि भन्छ होइन। यसको पनि तपाईँको धेरै कुराको औषधि हुन्छ यो। जस्तो मैले सुनेको यो पाइल्सको पनि हुन्छ अरे भन्ने मैले सुनेको छु होइन, अझ मैले युज चाहिँ गरेको छुइनँ, मलाई पाइल्स नै छैन होइन। पाइल्समा पनि छ अरे भनेर मैले सुनेको छु। यो अर्को चाहिँ के हुन्छ भने तपाईँको जहाँ कुनै केही चिजले, हतियारले अथवा केही चिजले काट्यो, कुनै पनि शरीरको एक भाग काट्यो, काटेपछि चाहिँ तपाईँको यसको यो मुन्टा हुन्छ नि, जुन यो मुन्टा छ, यो मुन्टोलाई चाहिँ टक्क यसरी चुड्ने है, यसरी चुड्ने, चुडेर यसरी हातमा यसरी माड्ने। अब अहिले एउटा हातमा मेरो मोबाइल छ, एउटा हातमा यो छ है, देखाउँदैछु। यसरी माड्ने, माडेर यसबाट एक प्रकारको हरियो झोल निस्किन्छ। त्यो झोल चाहिँ काटेको ठाउँमा भुलुलु रगत निस्किराखेको ठाउँमा तपाईँको यसको त्यो झोल र यो नै अलिकति ट्याक्क निचोरेर त्यहाँ हालिदिएपछि अथवा र यो राखिदिएपछि तपाईँ 1-2 मिनटमा, त्यति 1-2 मिनटमा खुन टक्कै रोकिन्छ, खुन रोकिने काम गर्छ। त्यस पछाडि तपाईँको मासु जोड्ने पनि यसले काम गर्छ होइन। मैले युज गरेको छु, मैले त्यस गरेको छु। यो पाखातिर पाइन्छ। यसलाई घाँस, यसको अर्को काम चाहिँ घाँस सोत्तर पनि हुन्छ होइन। यो चाहिँ बनमारा भन्छ है। सिस्नो, यसलाई चाहिँ नेपाली भाषामा सिस्नो भन्छ, अरू भाषामा के भन्छ मलाई थाहा छैन। यसले यो चाहिँ छोयो भने यसले पोल्छ, एकदम झमझमझम गर्छ, 24 घन्टा झमझम गर्छ है। यो चाहिँ एकदम फाइदाजनक चिज हो। यो यसको मुन्टा, यो मुन्टा होइन, यो मुन्टा, यसको फल, यसको फुल हुन्छ, यसको फुल पनि मान्छेहरूले पकाएर खान्छ, एकदम राम्रो मिठो हुन्छ है। एकदम यो अर्ग्यानिक हो चिज, यो एकदम राम्रो। यसको जराहरू पनि मान्छेहरूले खान्छ। यो चाहिँ घरको वरिपरि लायो भने अब पुरानो पुरानो उसमा भन्नुपर्दाखेरि होइन, अब हुन त अहिले त्यो छैन, र पनि भन्दा मलाई केही फरक पर्छ भने माफी चाहन्छु हैन। पहिले जमानामा भन्थे नि बोक्सी डाइनीहरू भनेर भन्थे नि, यो चाहिँ घर वरिपरि लायो भने चाहिँ त्यो आउँदैन अरे, त्यस्तो लाग्दैन अरे घरमा भनेर भन्थे, भूत प्रेतहरू लाग्दैन अरे भन्थे हैन। मैले सुनेको म बच्चा हुँदाखेरि। अहिले चाहिँ यो पहिले त हरेक मान्छेको घर वरिपरि ठुलो ठुलो झाङ हुन्थ्यो, अहिले चाहिँ तपाईँको यो अब उखेलेर मान्छेहरूलाई फालेर हराउँदै गएको छ। अहिले त कथा जस्तै हुन्छ यो, अहिले त भेट्न पनि गाह्रो गाह्रो हुँदो रहेछ। मैले गाउँमा धेरै खोजेँ होइन, तर यहाँ एक ठाउँ चाहिँ हल्का सानो एउटा बोट भेटेँ। यसले अब यसलाई चाहिँ अरू घाँसको त होइन, तपाईँको खोले बनाएर सुँगुरलाई चारोहरू चाहिँ मान्छेहरूले खुवाउँछ होइन। अहिले त यो बेच्न पनि राखेको हुन्छ ठाउँ ठाउँमा, किन्न पनि पाइन्छ। अहिले त यो सिस्नो खाना त भिआइपी होटलहरूतिर जानुपर्छ होइन, तर गाउँमा चाहिँ यसरी पाइन्छ। गाउँमा एकदम अर्ग्यानिक पाइन्छ, यसरी खान सकिन्छ। यसको काँडाहरू हुन्छ, यो काँडाहरूबाट एक प्रकारको तरल पदार्थ छोड्छ जुनले पोल्छ होइन।
यस्तै यस्तै भिडियो लिएर म आउनेछु हजुरहरूको सामुन्ने। मलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। सब्सक्राइब गरेर मेरो भिडियोहरू हेर्नुहोला है।